समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता यामु कुमाल। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। हरेक हप्ताको यसै समय बुद्ध दर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना गतिविधिहरूलाई समेट्ने प्रयास गर्दछौँ। त्यस्तै गरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाभित्र सम्पन्न गतिविधि र एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ यस हप्ता सम्पन्न नगर गतिविधिहरूबाट। कावासोती नगरपालिकाले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट सार्वजनिक गर्दै निर्माणाधीन रिङ रोडलाई निरन्तरता दिएको छ। नगरपालिकाको वडा नम्बर 1, 3, 5, 10, 12, 15 र 17 नम्बर वडाको रिङ रोड खण्डको निर्माणका लागि रु 4 करोड 30 लाख विनियोजन गरेको छ। कावासोती नगरपालिकाको वडा कार्यालय भवन निर्माणका लागि रु 2 करोड, नगरपालिकाको भवन निर्माणलाई निरन्तरता दिन रु 5 करोड, वडा नम्बर 6 मा कभर्ड हल र रङ्गशाला निर्माणका लागि समेत रकम विनियोजन गरिएको छ। वडादेखि बागखोर ग्रिनरी बाटो बनाउनलाई निरन्तरता दिँदै रु 31 लाख विनियोजन गरिएको छ। बस पार्क निर्माण तथा डिपिआरका लागि समेत बजेट विनियोजन गरिएको छ। वडा नम्बर 2 र 3 र 8 का बाटोहरूमा मोजाइक टाइल लगाउन रु 30 लाख रकम विनियोजन गरिएको छ। वडा नम्बर 2, 4, 8, 10, 16 र 17 का बाटाहरूको कालोपत्रका लागि रु 95 लाख, कोट्टाकाटी फुल निर्माणका लागि समेत रकम विनियोजन गरिएको छ। वडा नम्बर 9 को खेलकुद मैदान व्यवस्थापन, वडा नम्बर 4 को पिकनिक स्पट निर्माण र छाडा गाई वस्तुको व्यवस्थापनका लागि कावासोती 13 गौशाला निर्माणका लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ। यसबाहेक नगरपालिकाभित्रका बाटो स्तरोन्नतिका लागि समेत बजेट विनियोजन गरिएको छ। कावासोती नगरपालिकाले सामाजिक विकास अन्तर्गत गत वर्षदेखि सुरुवात गरिएको मुसहर समुदायका विद्यार्थीका लागि निशुल्क उच्च शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कावासोती नगरपालिकाका प्रमुख चन्द्रकुमारी पुनले मुसहर समुदायका विद्यार्थीका लागि निशुल्क उच्च शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको हो। यस्तै अति विपन्न अवस्थाका विद्यार्थीलाई आर्थिक अभावकै कारण शिक्षाबाट वञ्चित हुने अवस्था सिर्जना हुन नदिने समेत जनाइएको छ। विद्यालयहरूको शिक्षण सिकाइ कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा जोड दिने, सामुदायिक विद्यालयतर्फ आधारभूत तहका विद्यार्थीहरूका लागि दिवाखाजा कार्यक्रमलाई निरन्तरता दिने, आवश्यकता र उपयुक्तताको आधारमा विद्यालयहरूलाई गाभ्ने, गाभिएका विद्यालयहरूलाई प्रोत्साहनको कार्यक्रम ल्याइने, स्थानीय पाठ्यक्रम निर्माण गर्ने लगायतका नीति तथा कार्यक्रम समावेश गरिएको छ। कावासोती नगरपालिकाले उत्पादनलाई बढाउन बाँझो जमिन राख्नेलाई निरुत्साहित गर्ने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नगरपालिकाभित्र निजी जग्गा बाँझो राख्ने कार्यलाई निरुत्साहित गर्न उर्वर जमिन बाँझो राखेमा जरिवाना गर्ने भएको छ। नगरभित्र उर्वर भूमि बाँझो राखेमा जरिवाना गर्नेछ। यस्तै निजी जग्गाको उपयोगका लागि भूमि ब्याङ्क खडा गरी अभिलेख राखी निश्चित समयसम्मको लागि करार खेती गर्ने वातावरण बनाइने नीति र कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै नगरपालिका अन्डा र कुखुराको मासुमा आत्मनिर्भर भएको र आगामी 3 वर्षभित्रमा दुध र तरकारी उत्पादन बढाई दुध र तरकारीमा समेत आत्मनिर्भर बनाउने गरी कार्यक्रम तय गरिने कावासोती नगर प्रमुख चन्द्रकुमारी पुनले बताउनुभयो। कावासोती नगरपालिकाले कोरोना पीडित भएका व्यावसायिक कृषकहरूलाई पुनः स्थापनाका लागि कार्यक्रम सञ्चालन गर्ने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कोरोना पीडित व्यावसायिक कृषकहरूलाई पुनः स्थापनाका लागि उन्नत बिउ बिजन वितरण, कृषिमा यान्त्रिकरण र प्राङ्गारिक तरकारी खेती प्रति चासो बढाउनका लागि विशेष कार्यक्रम ल्याइने जनाएको छ। नगरको समग्र कृषि क्षेत्रको विकासका लागि 50% अनुदानमा कृषि औजार तथा यान्त्रिकरणको वितरणका लागि रकम विनियोजन गरिएको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारूले बताउनुभयो। यसैगरी पशु नस्ल सुधार गर्न एआई प्रविधि अवलम्बन गरिने समेत जनाइएको छ। उन्नत जातको बीज र बाछी मात्र उत्पादन हुने सेक्सन सिमेनलाई छाडा बाछाको संख्या कम गर्न कार्यक्रम तय गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कोपिला नेपाल पोखराको आयोजना तथा GLRA जर्मनीको आर्थिक सहयोगमा नवलपुरका 4वटा स्थानीय तहमा रहेका अपाङ्गता भएका नागरिकलाई राहत वितरण गरिएको छ। कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका, गैडाकोट नगरपालिका र देवचुली नगरपालिकाका 90 जना अपाङ्गता भएका व्यक्ति र परिवारलाई राहत वितरण गरिएको हो। नगरपालिकासँगको समन्वयमा सबै ओडामा रहेका अपाङ्गता भएका नागरिकलाई प्रति परिवार राहत प्याकेजमा 25 केजी चामल, 1 लिटर तेल, 2 केजी दाल, 2 केजी चिउरा, 1.5 केजी चना, 1.5 केजी चिनी, 200 ग्राम चियापत्ती, नुहाउने र लुगा धुने गरी आधा दर्जन साबुन, 1 केजी दालमोट, 50 थान मेडिकल मास्क र 200 ml sanitiser वितरण गरिएको कोपिला नेपालका वरिष्ठ सामुदायिक सहजकर्ता सागरमणि ढुङ्गानाले जानकारी दिनुभयो। जनप्रतिनिधिहरूको उपस्थितिमा राहत वितरण कार्य गरिएको ढुङ्गानाले जानकारी दिनुभएको छ। ढुङ्गानाका अनुसार नवलपुरका 3वटा स्थानीय तहमा रहेका सबै स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रलाई थर्मल गन र मास्क समेत वितरण गरिएको छ। कावासोती नगरपालिकामा 6 थान, मध्यबिन्दु नगरपालिकामा 7 थान र देवचोली नगरपालिकामा 6 थान थर्मल गन प्रदान गरिएको छ। गैडाकोट नगरपालिकालाई केही दिनमा प्रदान गरिने ढुङ्गानाले जानकारी दिनुभयो। यस्तै प्रत्येक स्थानीय तहमा N95 mask 18 थान र सर्जिकल मास्क 900 थान वितरण गरिएको छ। स्थानीय तहका स्वास्थ्य संयोजकलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। यी त थिए गत हप्ता कावासोती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरू। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। दर्शकवृन्द, अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको छ। विश्व नै आक्रान्त बनिरहँदा विकासोन्मुख देश मात्र होइन, विकसित देशले पनि रोकथामका उपायहरू अपनाउँदा अपनाउँदै पनि कोरोना भाइरस नियन्त्रण गर्नमा जटिलता देखिएको छ। यस्तै नेपालको सन्दर्भमा हेर्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै कोरोना संक्रमित संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख भएको पाइन्छ र विभिन्न स्थानीय स्तरमा समस्याहरू आइरहेका छन्। यस्तै नवलपुरको कावासोती नगरपालिकाभित्रका ओडाहरूमा क्वारेन्टाइन व्यवस्थापनमा कस्ता किसिमका समस्याहरू देखिएका छन् त? प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक विशेष रिपोर्ट।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्व नै अहिले आक्रान्त बनेको छ। विश्व नै आक्रान्त बनिरहँदा विकासोन्मुख देश मात्र होइन, विकसित देशले पनि रोकथामका उपायहरू अपनाउँदा अपनाउँदै पनि कोरोना भाइरस नियन्त्रण गर्नमा जटिलता देखिएको छ। यस्तै नेपालको सन्दर्भमा हेर्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै कोरोना संक्रमित संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख भएको पाइन्छ। विश्व नै आक्रान्त हुने गरी छिमेकी देश चीनको वुहान सहरबाट सुरु भएको यो भाइरस अहिले 206 वटा देशभन्दा धेरै र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा समेत देखा परेको छ। यस्तो अवस्थामा नेपालका स्थानीय स्तर तहबाट कस्ता प्रयासहरू भइरहेका छन् त? कोरोना भाइरसबाट जोगिनका लागि स्थानीय स्तरमै स्रोत साधनहरू कसरी परिचालन गरेका छन्? यसैबीचमा नवलपुरको कावासोती नगरपालिकाले आफ्ना नगरवासीलाई कोरोनाबाट सुरक्षित राख्न विभिन्न किसिमका उपायहरू अपनाएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले वडा वडा स्तरमा विभिन्न स्थानबाट आएका व्यक्तिहरूलाई सिधै समुदायमा घुलमिल हुँदा कोरोनाको जोखिम बढ्न सक्ने भन्दै क्वारेन्टाइनको व्यवस्था गरेका छन्। कावासोती नगरपालिका 1मा महाराजा आधारभूत विद्यालय र जनकल्याण माध्यमिक विद्यालयमा क्वारेन्टाइनको व्यवस्था गरेको छ। कावासोती नगरपालिका 1 का वडा अध्यक्ष नारायण पन्तका अनुसार देशमा कोरोना भाइरस मात्र नभएर अन्य दैविक प्रकोप आउँदा उपयुक्त भौतिक संरचना नभएको र नसोचेका रहेछौँ भन्नुभएको छ। उहाँले यस कोरोना महामारीले विश्व आक्रान्त बने तापनि अब आउने दिनहरूमा जस्तो सुकैका महामारी आउन सक्ने हुनाले उपयुक्त भौतिक संरचना र सुरक्षित व्यवस्था गराउनु पर्ने पाठ सिकाएको बताउनुभयो।
यो विषम परिस्थिति कसैले ल्याइदिएको होइन, यो बाहिर आएको हो। यो विषम परिस्थिति आउँछ भनेर नेपाल सरकारले त्यति ठुलो तयारी गरेको पनि थिएन कि नेपालमा सायद यो आउँदैन होला भन्ने पनि थियो। इतिहास हेर्दाखेरि धेरै ठुला खालका प्रकोपहरू आएका छन्, हामी पढ्छौँ, देख्छौँ, सुन्छौँ र त्यो नेपालमा त्यति ठुलो क्षति नभएको हुँदाखेरि त्यसलाई त्यसरी नै तयारी नगरेको हुनुपर्छ भन्ने पनि छ एउटा एङ्गलमा। अर्को एङ्गलमा हामीसँग त्यस्तो खालको भौतिक संरचनाहरू हामीले त्यस्तो दैवी प्रकोप आउँदाखेरिलाई बनाइराख्नुपर्छ है भनेर पनि हामीले कल्पना गरेका रहन्छौँ र नबनाएको अवस्था रहेछ। यो समग्र हामीले चाहिँ नगरे हो, यो कुरा कुनै कसैको व्यक्तिगत कुरा छैन यहाँ। र यस्ता चिजहरू पनि बनाउनु पर्दो रहेछ भने यसले चाहिँ यो उसले लेसन छ।
वडा स्तरमा भौतिक स्रोत साधनको कमी छ, तर न्यूनतम स्रोत साधनलाई उच्चतम प्रयोगमा ल्याउँदा ल्याउँदै पनि समस्या भएको वडा अध्यक्ष पन्त बताउनुहुन्छ। उहाँले कोरोना भाइरस सम्बन्धी मानिसको चेतनामा कमी आएको हो कि भन्ने महसुस पनि गर्नुभएको छ। वडा अध्यक्ष पन्तले वडा नम्बर 1मै क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सेवा सुविधा उपयुक्त नभएको कुरा सत्यता भएको बताउनुभयो। क्वारेन्टाइनमा के कस्ता समस्याहरू देखिएका रहेछन् बताउनुहुन्छ वडा अध्यक्ष नारायण पन्त।
त्यो पालना गर्नै नसकिने समस्या केमा देखियो भन्दा दुईटा कुरामा देखियो। हामीले भौतिक संरचना बनाउन नसकेको के रहेछ भन्नु होला नि, फराकिला धेरै शौचालय बनाउन सकेका रहेछौँ, अब बनाउनु पर्ने भयो। धाराहरू धेरै टुटीहरू धाराहरू फिट गरेका रहन्छौँ, त्यो बनाउनु पर्ने भयो। त्यसले हामीलाई यसलाई लेसनको रूपमा हामीले बुझ्यौँ। त्यहाँ जाँदै गर्दा हामीले तपाईँ पहिला धारोमा जानुहुन्छ, पहिला धारो सफा गर्नुहोस्, हात सफा गर्नुहोस्, शौचालय शौच गर्नुहोस्, अनि त्यसलाई राम्रोसँग सफा गर्नुहोस्, त्यसको त्यो ढोकाको चुक्कुललाई सफा गर्नुहोस्, ह्यान्डललाई सफा गर्नुहोस्, तपाईँ त्यो शौचालय राम्रो सफा गरिदिएर निक्लनुहोस् भनेका छौँ। त्यसरी नै प्रयोग भएको छ। त्यो दुर्भाग्य हो, हामीले बनाउन सकेका रहेनछौँ। भोलिका दिनमा त्यस्तो हुँदैन, त्यो बनाउँदै जाने कुरा हो। त्योभन्दा बाहेकका अरू पाटोहरूमा इमान्दारपूर्वक हाम्रा भाइ बहिनीहरू बसिदिनु भयो, यहाँका मिठा नमिठा खानेकुराहरू खाइदिनु भयो, त्यति ठुलो हल्ला केही गर्नु भएन। उहाँहरू चाहिँ हामीले भनेका कुराहरू मान्नुभयो। मलाई त्यस्तो चाहिँ नमिठो नराम्रो कहीँ कतै पाइनँ। म त उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
कावासोती नगरपालिका वडा नम्बर 1मा लगभग 150 जनाको हाराहारीमा विभिन्न स्थानबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। तीमध्ये 6 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो।
संक्रमण व्यक्तिहरूलाई नवलपुरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा उपचारका लागि राखिएको छ। 6 जना मध्ये 2 जना संक्रमित व्यक्ति निको भएर घर फर्किसकेको वडा अध्यक्ष पन्तले बताउनु भएको छ। यस्तै गरी वडा नम्बर 1 मा 27 जना व्यक्ति होम क्वारेन्टाइनमा रहेको समेत उहाँले जानकारी दिनुभयो।
मलाई लाग्छ 150 को हाराहारीमा हामीले मान्छेलाई क्वारेन्टाइन राख्यौँ। अब केही दिनमा हामी 150 को हाराहारी हामी मान्छे घर पठाउँदैछौँ। त्यो मध्येमा 6 जना चाहिँ पोजिटिभ देखिएर हस्पिटलाइज हुनुभएको छ। 2 जना हस्पिटलबाट घर फिर्ता पनि भइसक्नु भएको छ। अब धेरैजना चाहिँ त्यो रिपोर्टको प्रतीक्षामा हुनुहुन्छ। 1-2 दिनपछि हामी यो क्वारेन्टाइन खालि विद्यालयबाट गर्दैछौँ र हामीसँग झन्डै 27 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ।
वडा अध्यक्ष नारायण पन्तले क्वारेन्टाइन र कोरोना संक्रमण भइसकेपछि निको भएर घर फर्किएका व्यक्तिलाई हेयको दृष्टिले हेर्न नहुने समेत बताउनुभयो। उनीहरूले आफ्नो समाज र घर राष्ट्रलाई कोरोना संक्रमणबाट बचाउनका लागि क्वारेन्टाइन र आइसोलेसनमा बसेको हो उहाँ भन्नुहुन्छ। निको भएर घर फर्किसकेपछि उनीहरूलाई माया, ममता, धन्यवाद व्यक्त गर्नुपर्ने वडा अध्यक्ष बताउनुहुन्छ। उनीहरूलाई खिसीटिउरी जस्ता व्यवहार नगर्न समेत आग्रह गर्नुभएको छ। दर्शकवृन्द, तपाई यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तोता यामु कुमाल सहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।